Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ र सर्कल्समा चाहिँ मैले तपाईँहरूलाई अहिले यसको एक्सर्साइज सल्भ गराउँदैछु। हामीले क्वेसन नम्बर 1 र 2 सल्भ गऱ्यौँ र आज हामी क्वेसन नम्बर 3 सल्भ गर्न गइरहेको छौँ है। र सुरु गरौँ क्वेसन नम्बर 3 को एदेखि। के भनिरहेको छ क्वेसनले? क्वेसन एकचोटि लेख्छु म। In the given figure, QR is diameter of a circle with center O भनेर भनेको छ। QR is diameter of a circle with center O भनेको छ। If OP equals to 13 centimeter and PR is equals to 10 centimeter, find the length of PQ. यस्तो क्वेसन छ है। अब यहाँनिर हामीले एउटा सर्कल दिएको छ, एउटा डायमिटर दिएको छ। खासमा यो चिजले चाहिँ हामीलाई एउटा कुराको वार्मअप गराउँदैछ। यो चाहिँ खासमा हामीले 10 क्लासमा एउटा थ्योरम पढ्नुपर्छ पछि है। खासमा यो फिगर यस्तो चाहिँ हुनुपर्ने हो, तर यसले अलिकति मिलाएर दिएको चाहिँ छैन है। फिगरलाई म जस टेन्टेटिभली एकुरेट बनाउँदैछु है। तपाईँहरूको बुकमा चाहिँ खासमा फिगर यस्तो दिएको छैन, तर अलिकति एकुरेट पनि हुनुपर्छ फिगर हेर्दाखेरि देख्दाखेरि, त्यही भएर मैले अलिकति एकुरेट नै बनाएँ यसलाई। ल, OP R र Q। QR diameter ठिक छ। OP equals to 13 centimeter अनि PR equals to 10 centimeter। ल हेर्नुहोस् है, अब यो क्वेसनले चाहिँ खासमा हामीलाई के को वार्मअप गराउँदैछ भन्दाखेरि एउटा सेमी सर्कलमा बनेको कुनै एउटा एङ्गल छ भनेदेखि यो एङ्गल 90 डिग्री हुन्छ भन्ने कुराको वार्मअप गराउँदैछ। खासमा डायमिटरमा उभिएर बनेको कुनै एउटा एङ्गल छ भने यो एङ्गल सधैँ 90 डिग्री हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यो क्वेसनले दिन खोजेको हो खासमा है। त्यसै हिसाबले हामीले यसलाई सल्भ गर्छौँ। अब यसमा चाहिँ कसरी सल्भ हुन्छ भन्दाखेरि यसमा in the figure OP is equals to OQ is equals to OR, किन त is equals to 13 centimeter। यो किन भयो त? Radii of same circle, एउटै सर्कलको रेडियाई भएको कारणले यो सबै 13 सेन्टिमिटर्स हुन्छ। यो भइसके पछाडि अब हेर्नुहोस् त, यो ट्राइएङ्गल के हो? यो ट्राइएङ्गल एउटा आइसोसेलेस ट्राइएङ्गल हो है। यो एउटा आइसोसेलेस ट्राइएङ्गल हुन्छ। यसबाट मैले ल केही मार्किङहरू गरिदिन्छु। जस्तै यो एङ्गललाई हामीले एक्स सपोज गरौँ भने base of isosceles triangle are always equal, base एङ्गल्सहरू equal हुन्छ। त्यस हिसाबले भन्नुपर्दा यो पनि एक्स होला। त्यसै गरी अर्को ट्राइएङ्गल छ हामीसँग। अर्को ट्राइएङ्गल, ल यो ट्राइएङ्गल पनि के छ? यसको पनि दुईटा साइडहरू इक्वल छ रेडियस भएर। त्यस हिसाबले भन्नुपर्दा के भयो त? यसलाई मैले why suppose गरेँ भने यो पनि वाइ हुन्छ। अब फ्रम ट्राइएङ्गल क्युपिआर भन्ने ट्राइएङ्गलबाट माथिको एङ्गल एक्स, तलको वाइ र उतापट्टि एक्स प्लस why, यति जोड्दा कति हुन्छ? 180 डिग्री हुन्छ। अर यहाँबाट के भन्न पाइयो? 2x plus 2y भनेको कति भयो? 180 डिग्री भयो। अर 2 कमन आयो, एक्स प्लस why भनेको कति होला? 180 डिग्री होला। अर एक्स प्लस why भनेको कति हुन पुग्यो त? 180 degree divide by 2, that is 90 degree। भने पछाडि यहाँबाट हामीले के भन्न सकिन्छ त? यो एङ्गल भनेको 90 डिग्री हुन्छ भन्न सकिन्छ। 90 डिग्री हुने बित्तिकै हामीले क्युपिआरमा पाइथागोरस थ्योरम लगाउन पाइन्छ। यही हो यसको लजिक है। ल, यो कुरा हामीले अब युज गर्छौँ। यसको लागि मैले के भन्ने भएँ त? Here OPR भन्ने ट्राइएङ्गलमा angle OPR is equals to angle ORP। किन भयो त यस्तो? Base angles of isosceles triangle। त्यसै गरी इन ट्राइएङ्गल OQP, OQP मा के भयो त? Angle OQP is equals to angle OPQ भयो। यसको कारण पनि के हो त? Base angles of isosceles triangle are equal है। त्यस पछाडि हामीले के भन्न पाइयो त? From triangle PQR plus angle QRP plus angle RPQ भनेको के हुने रहेछ त? 180 डिग्री हुने रहेछ। र यसको कारण के हो? Sum of angles of triangle। Triangle है। अब हामीले यहाँ के भन्न पाइएला त? PQR भनेको के हो? PQR भनेको यो हो है। PQR, angle PQR plus angle QRP भनेको कुन हो? QRP भनेको यो माथिको एङ्गल हो। QRP plus angle RPQ भनेको के हो? यो एङ्गल प्लस यो एङ्गल हो, भनेको RPO plus अब हामीलाई यहाँ के थाहा छ त? PQR भनेको त यो तलको एङ्गल हो, भनेको त के हो त? तलको एङ्गल भनेको OPQ पनि हो नि त। र OPQ केसँग इक्वल छ? योसँग इक्वल छ। भनेपछि हामीले यहाँ के लेख्न पाइयो? OQP plus angle अर्कोलाई हामीले के भन्न सकिन्छ? यो एङ्गल भनेको के हो? ORP हो। ORP लाई हामीले केसँग इक्वल भनेको छौँ त? OPR सँग। Angle RPO plus angle OQP, OPQ केसँग equal छ? OPQ सँग इक्वल छ है। OQP सँग इक्वल छ। 2 एङ्गल OPQ आयो यहाँबाट, OPQ कि OPQ है। अनि एङ्गल यहाँ पनि मैले यो दुईटा त एउटै नै भइहाल्यो। Angle OPR is equals to 180 degree। त्यसो भइसके पछाडि मैले 2 कमन लिन पाउँछु। 2 कमन लिएँ भने angle OPQ plus angle OPR भनेको के होला? 180 डिग्री होला। अब एङ्गल यो दुईटा जोड्यो भने के आउँछ? यो वाला एङ्गल र यो वाला एङ्गल जोड्यो भने यो टोटल एङ्गल आउँछ, भनेको के हो? QPR by 2 is equals to 90 degree। Therefore, triangle QPR is a right angle triangle। Right angle triangle भएकै कारणले हामीले के लेख्न पायौँ त? यहाँनिर राइट एङ्गल भनेको कुन हो? राइट एङ्गल भनेको यो वाला, सरी, यहाँनिर हाम्रो राइट एङ्गल भनेको कुन एङ्गल हो त? यो वाला एङ्गल हो है। र राइट एङ्गलको अपोजिटमा के हुन्छ? सधैँ हाइपोटिनस हुन्छ। भने पछाडि क्युआरको स्क्वायर, हाइपोटिनसको square PR square plus PQ square or अब हेर्नुहोस् त, यहाँनिरबाट हामीले के भन्न सक्यौँ त? क्युआर भनेको के हो? OR plus OQ हो। यसको होल स्क्वायर भनेको के हुन्छ अरे? PR। PR भनेको 10 सेन्टिमिटर्स सेन्टिमिटर्सको होल स्क्वायर प्लस PQ, पिक्यूको value हामीलाई निकाल्नु पर्ने हो। अर यो भनेको 13 centimeter plus 13 centimeters equals to 100 centimeter square equals to पिक्यूको whole square. Or यो भनेको 676 centimeter square आउँछ, माइनस उताबाट आयो यो equals to PQ square. Or PQ square भनेको कति रहेछ त? 500, PQ भनेको under root 576 centimeter square आयो, जुन भनेको 24 हुन्छ। भनेपछि पिक्यूको भ्यालु कति आयो? 24 आयो। यसरी हामीले प्रुभ गर्छौँ। पहिला सुरुमा त्यसलाई यसरी हामीले भ्यालु निकाल्छौँ। पहिला सुरुमा त्यसलाई के देखाउनु पर्ने रहेछ? राइट एङ्गल हो भनेर देखाउनु पर्ने रहेछ। राइट एङ्गल हो भनेर देखाइसके पछाडि पाइथागोरस थ्योरम लगाउन पाइयो। पाइथागोरस थ्योरम लगाएर हामीले भ्यालु निकाल्यौँ है। यो हामीले 10 क्लासमा पढ्नुपर्ने थ्योरम हो, यो राइट एङ्गल हुन्छ भनेर चाहिँ त्यो हामीले पछि पढौँला होइन। अब चाहिँ हामी अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन यहाँ के छ? क्वेसन नम्बर बी, ठ्याक्कै यस्तै क्वेसन छ। In the given figure MN is the diameter of a circle with center O है। अनि if QM is equals to 24 centimeters and QN is equals to 32 centimeters, find the length of OQ भनेर हामीलाई भनेको छ। अब हेर्नुहोस् है, in the given figure MN is the diameter। पहिला फिगर बनाऊँ है। एउटा फिगर छ जसमा हामीलाई MN भनेको डायमिटर दिएको छ यसरी, अनि यो एउटा दिएको छ र यहाँबाट यो दिएको छ। यो हाम्रो सेन्टर मानिलिउँ ल। अब यहाँदेखि यो लाइनलाई जोइन गरेको छ, यो क्यू छ, ओ छ है। अब हेर्नुहोस् है, in the given figure MN is the diameter of a circle with center O, ठिक छ। QM equals to 24 centimeters, QM is equals to 24 centimeter, QN is equals to 32 centimeters। र अर्को चाहिँ के छ? QM is equals to 24 centimeters। अब हामीलाई भ्यालु निकाल्नु पर्यो के को? एमएन को। एमएन को भ्यालु निकाल्न हामीले के गर्न सक्छौँ होला त? सरी, एमएन को होइन, ओक्यूको हो। ओक्यूको यो भ्यालु निकाल्न त्यस्तो गाह्रो हुँदैन है। यसको भ्यालु निकाल्नु पर्ने हो। यसको भ्यालु निकाल्न हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है, यो फिगरलाई चाहिँ नबिगारौँ ल, यो फिगरलाई म डिस्क्राइब गरिदिन्छु। यो कसरी गर्ने भन्दाखेरि हामीलाई यहाँनिर एउटा ठुलो ट्राइएङ्गल छ। पहिला सुरुमा यो वाला ट्राइएङ्गल छ एउटा हामीसँग। ल, यो ट्राइएङ्गल भयो है, यो ट्राइएङ्गल छ। यो ट्राइएङ्गललाई हामीले यदि 90 डिग्री देखाउन, राइट एङ्गल ट्राइएङ्गल देखाउन सक्यौँ भने के हुन्छ त? हामीले यसको हाइपोटिनसको भ्यालु निकाल्न सक्छौँ एमएनको। एमएन भनेको फेरि के हो? डायमिटर हो। अनि त्यस पछाडि ओक्यू भनेको के हो? रेडियस हो। अब रेडियस भनेको डायमिटर बाई 2 हुन्छ भनेपछि डायमिटरको भ्यालु निकाल्यौँ भने हामीले त्यसको भ्यालु निकाल्न सक्छौँ। त्यसको लागि फेरि के गर्नुपर्ने भयो त? हामीले यहाँनिर यसलाई 90 डिग्री देखाउनु पर्ने भयो। यसलाई 90 डिग्री देखाउनको लागि के गर्न सकिन्छ? ठ्याक्कै ऐकै कन्सेप्ट लगाउन सकिन्छ है। कसरी भन्दाखेरि यहाँनिर यो, यो र यो इक्वल हुन्छ। कसरी इक्वल हुन्छ भन्दाखेरि तिनीहरू सबै रेडियस हो एउटा सर्कलको। भनेदेखि हामीले के भन्नुपर्छ पहिला सुरुमा? इन the given figure, दिइएको चित्रमा चाहिँ के छ भन्दाखेरि OM is equals to OQ is equals to ON छ। यसको कारण चाहिँ के हो त? Being radii of same circle.
एउटै सर्कलको रेडियसहरू चाहिँ सधैँ इक्वल हुन्छ। यो भइसके पछाडि therefore OMQ and triangle ONQ are isosceles triangles। किन आइसोसेलेस भयो त? किनकि यसको दुईटा साइडहरू इक्वल भएको कारणले। यति हुने बित्तिकै हामीले अब के भन्न पाइएला त? एङ्गल OMQ, triangle OMQ मा है, is equals to angle OQM हुने भयो। यो भयो एउटा कुरा। यो चाहिँ base angles of isosceles triangle। त्यसै गरी अर्को हामीले के भन्न सकिएला? इन ट्राइएङ्गल ONQ, ONQ मा पनि त्यस्तै हो, angle ONQ is equals to angle OQN हुन्छ। र यसको कारण पनि हामीले के लेख्न सकिन्छ? Being base angles of isosceles triangle भनेर लेख्न सकिन्छ। यो भइसके पछाडि then in triangle, अब ठुलोवाला ट्राइएङ्गललाई हेरौँ, MNQ लाई, MNQ भन्ने ट्राइएङ्गलमा के होला त? Angle MNQ plus angle NQM plus angle QMN भनेको 180 डिग्री होला। किन भयो त? Sum of angles of triangle भनेको 180 डिग्री हो, एङ्गल्स अफ ट्राइएङ्गल है। अर MNQ भनेको के हो त? MNQ भनेको यो वाला एङ्गल हो। MNQ भनेको ONQ सँग एउटै एङ्गल हो है। एङ्गल ONQ plus angle अर्को के छ? NQM। NQM भनेको यो वाला हो। यो वाला भनेको के हो त? यो भनेको यो एङ्गल र यो एङ्गलको सम हो। भने पछाडि OMQ plus OQ, sorry, OQM plus OQN, OQM plus angle OQN दुईटालाई जोड्यो भने त्यो टोटल एङ्गल आउँछ। त्यसै गरी OMQ भनेको QMN भनेको OMQ, sorry, QMN भनेको OMQ होला। यो भयो। अब यसबाट हामीले के भन्न सकिन्छ त फेरि? ONQ केसँग इक्वल छ? ONQ OQN सँग इक्वल छ, एङ्गल OQN भन्न पाइयो। त्यसै गरी यसलाई हामीले ब्राकेट खोलिदिउँ, OQM plus angle OQN। त्यसै गरी अर्को एङ्गल केसँग इक्वल छ? OQM सँग इक्वल छ। माथि हामीले देखाइसकेको छौँ त्यो कुरा। अर यहाँबाट 2 angle OQN plus 2 times angle OQM भनेको 180 डिग्री हुन्छ। यसबाट हामीले 2 कमन लिन सकिन्छ। 2 कमन लियो भने angle OQN plus angle OQM भनेको 180 डिग्री आउला। यो टूलाई तल डिभाइड गर्न लगियो भने के हुन्छ त? एङ्गल OQ यो दुइटा जोड्यो भने के आउँछ? यो दुइटा जोड्यो भने यो टोटल एङ्गल आउँछ। टोटल एङ्गल कति हो? यो टोटल एङ्गल भनेको MQN हो। एङ्गल MQN भनेको कति आयो त? 180 डिग्री डिभाइड बाई 2 आयो भनेको 90 डिग्री। भनेपछि हामीले के भन्न पाइयो? Therefore triangle MQN is a right angle triangle। यति भनिसके पछाडि के लेख्न पाइन्छ होला त अब हामीले? सो हाम्रो यहाँनिर डायमिटर कहिल्यै पनि के हुन्छ भन्दाखेरि यो 90 डिग्री भयो भने 90 डिग्रीको अपोजिटमा भएको यो लाइन चाहिँ के हुन्छ? हाइपोटिनज हुन्छ। भने पछाडि MN भनेको हाइपोटिनज हो। MN को स्क्वायर is equals to NQ को स्क्वायर प्लस MQ को स्क्वायर भनेको NQ भनेको कति दिएको छ क्वेसनले? 20 NQ, NQ 32 र 22 को स्क्वायर छ है। 32 सेन्टिमिटरको होल स्क्वायर प्लस अर्को कति छ? 32 र 24, 24 सेन्टिमिटर्सको होल स्क्वायर। 32 को स्क्वायर भनेको कति हुन्छ? 10 टु the power 10 भनेको 1024, sorry, 2 to the power 10 है। 2 टु the power 10 भनेको 1024 ठिकै छ। अनि यो भनेको 24 भनेको 576 हुन्छ। अब यसबाट हामीले कति निकाल्न सकियो त?
यो भनेको 1600 हुन्छ। 1600 भनिसके पछाडि 4 40 भयो है, is equals to 40 centimeter square। Therefore MN भनेको कति आयो? अन्डर रुटभित्र 40 centimeter square, that is, sorry, 1600 है, 1600 सेन्टिमिटर स्क्वायर भने पछाडि एमएनको भ्यालु कति आयो? 40 सेन्टिमिटर्स आयो। Here MN भनेको डायमिटर हो भने पछाडि डायमिटर भनेको के हुन्छ त? Is equals to 2 times radius हुन्छ, 2 टाइम्स रेडियस। अब हामीले एउटा कुनै यो सबैबाट एउटा कुनै रेडियस लिन पाइने हो। मैले ओक्यू भन्ने रेडियस लिइदिएँ, सबै रेडियस इक्वल हुन्छ नि त। OQ or MN by 2 भनेको कति हुने रहेछ त? रेडियस ओक्यू हुने रहेछ। अर ओक्यूको भ्यालु कति आयो? 40 सेन्टिमिटर्स डिभाइड बाई 2 भनेको कति हुन्छ? 40 सेन्टिमिटर्स डिभाइड बाई 2 भनेको कति पो हुन्छ? 20 सेन्टिमिटर्स। यो चाहिँ हाम्रो एन्सर आयो है। यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गऱ्यौँ। ल, यो चाहिँ हामीलाई 10 क्लासमा पनि चाहिन्छ यो क्वेसन, यो कुराहरू है। तपाईँहरूले यसको लागि चाहिँ अलिकति बढी नै प्र्याक्टिस गर्नुहोला र यस्तो खालको क्वेसनहरू हामीलाई धेरै नै सोधेको पाइन्छ इक्जामहरूमा। सो गाह्रो पनि छैन, सानो एउटा राइट एङ्गल ट्रायङ्गल देखाउनु पऱ्यो। राइट एङ्गल ट्रायङ्गल देखाइसके पछाडि त हामीले पाइथागोरस थ्योरम लगाउन पाइहालिन्छ, त्यति कुरा हो है। ल, त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर अरू क्वेसनहरू पनि छ यस्तै यस्तै खालको, त्यो क्वेसनहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.